बोल्दै जाँदा चाहिँ अलिअलि खान्छ भनेको थिएँ, भाइले ल्याइदिनु भएको रहेछ होइन, भाउजूहरूलाई अनि उसको टिमलाई नै ल्याइदिएको रहेछ।
धेरै धेरै धन्यवाद।
धन्यवाद मात्रै दिन्छौ।
तिमी त धेरै मान्छे
स्पेसल्ली चमाचम ब्युटिफुल लभली सुपर हिट, सिधै एमएबाट युएसबाट चाहिँ माया गरेर डलर भाइले मलाई आज अब गिफ्ट पठाइदिनु भएको छ होइन साथीहरू। अब स्पेसल गिफ्ट अनबक्सिङ गर्नुको लागि गइरहेको छु होइन। जस लाटागाडा फ्रेस हाउसको युट्युब च्यानलको भ्लगलाई मन पराएर उहाँको परिवारले नै होइन मन पराएर चाहिँ अब दाजुलाई एउटा मायाको कोसेली गिफ्ट ल्याइदिएको छु पनि भन्नुभयो भाइले। म त अब बिलिभ पनि गरेको थिइनँ होइन, टिकटक लाइभमा कुरा भएको थियो, दाजु अब तपाईँले केबाट चाहिँ भ्लग बनाउनुहुन्छ भन्दाखेरि चाहिँ मैले 16 प्रो म्याक्सबाट बनाउँछु भनेको पनि थिएँ। तपाईँलाई त अब 16 प्रो म्याक्सले होइन, तपाईँले त गोप्रोले बनाउनु पर्छ भन्ने खालको कुरा गर्नुभयो। अनि हुनु त हो, अब मसँग त्यत्रो पैसा पनि छैन, यो 16 प्रो म्याक्स पनि सिर्फ 4 महिनाको पैसा सेलरी थापेर मेरो भाइले किनिदिएको, उसलाई मैले उसको पैसा पनि ब्याक गर्नु सकेको छैन, कहाँबाट ल्याउनु गोप्रो भनेर भन्दाखेरि चाहिँ भाइले चाहिँ अब दाजु गोप्रो भाइको तर्फबाट गिफ्ट आयो भनेपछि मैले पनि त्यत्तिकै होला नि त उसले भनेको भनेर तालमा ताल मिलाएर चाहिँ it's okay, म माइन्ड गर्दिनँ, अब तपाईँहरूले माया गरेर गिफ्ट ल्याइदिनुहुन्छ भने म एक्सेप्ट गर्छु भनेको मात्रै के थिएँ होइन। भोलिपल्ट भाइले फोन गर्दा म छर्लङ्ग पनि भएँ। त्यो गोप्रोको त्यो गिफ्टको कारणले गर्दा स्कुटी पनि एक्सिडेन्ट भयो होइन। अब गिफ्टमा चाहिँ अनबक्सिङ गर्नु गइरहेको छ साथीहरू। अब के के आएको छ गिफ्टमा हजुरहरूलाई म देखाउने छु। अब यो ब्यागभरि नै आएको छ गिफ्ट चाहिँ है साथीहरू। अब यो चाहिँ यो डिजेआईको माइक पनि डुएल माइक भएको पनि आएको छ होइन। अब यो एउटा है, अनि त्यसै गरेर ए हिरो 13 ब्ल्याक, यो पनि गोप्रो हो होइन, अहिलेको लेटेस्ट भर्सन। अब यो पनि भाइले पठाइदिनु भएको छ भने। अब त्यसै गरेर अर्को अब यो के हो भन्दाखेरि जम्मा 3 थोक पठाइदिनु भएको छ। यो चाहिँ अब के छ यसको नाम हो, रेमी मार्टिन। मलाई अब चाहिएको भनेको गोप्रो हो होइन। अब गोप्रोबाटै म अनबक्सिङ गर्दैछु साथीहरू है। अब कताबाट खोल्नु भन्दा पनि सरसर्ती नै खोलौँ। भाइले पनि अब दाइ तपाईँले नै अनबक्सिङ गर्ने हो, हामीले त खोलेको पनि छैनौँ भन्ने खालको कुरा गर्नुभयो। अब यसो खोल्ने कतापट्टि हो साथीहरू है, जतैबाट खोले पनि अब च्यात्छौँ होइन। अब अमेरिकाबाट आएको गिफ्ट हो होइन, अब बबालै हुन्छ होला। यसमा के के छ त्यो पनि हजुरहरूलाई देखाउँछु म है। ब्याग पनि कस्तो दामी रहेछ, चटक्क बोकेर हिँड्ने कता कता हिँड्दाखेरि होइन। अब म अनबक्सिङ गर्दैछु है, के के चाहिँ छ त यहाँभित्र। ए आमामा धेरै कुरा रहेछ है। अब यो चाहिँ स्टिकरहरू होला होइन। ए यो गोप्रोको बाहिरको कभर होला है साथीहरू, क्यामेराको कभर। अनि त्यसै गरेर यो चाहिँ के हो यो, आम्मा थोरै छैन। ओ my God, यो चाहिँ स्टिक पनि रहेछ है। ल ल हो, यो चाहिँ कताबाट खोल्नु पर्छ, यो त गरौँ न गरौँ छ त हौ साथीहरू, यो कसरी चलाउ होइन, बिग्रिनु त बिग्रिँदैन हौ।
फेरि बिग्रेर
यो के हो, ए बत्ती सत्ती बल्यो त फेरि।
हेर्नुपर्छ।
ल यो जेसुकै होस्, यो यहाँ राखौँ होइन। यो एउटा छ है। अब यसको बारेमा चाहिँ सेटअप गर्नु चाहिँ मलाई पनि आउँदैन, हाम्रो भाइलाई गर्नु लाउँछु। अब लाटागाडालाई कता हो कता होइन। ए यस्तो रहेछ, यहाँ देखाएको छ नि त खोलमा, यस्तो खालको चाहिँ रहेछ यो होइन। यति नै रहेछ, यहाँभन्दा लामो ननिस्किँदो रहेछ गङ्गा किराँती। यो यति नै रहेछ है साथीहरू। यहाँभित्र चाहिँ ब्याट्री हुन्छ होला हौ गङ्गा, कस्तो गरौँ न गरौँ छ हौ। यहाँ बल्ब पनि होला सायद है। अनि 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 यो भनेको चाहिँ ओ my God, यो चाहिँ फेरि त्यो के भन्छ अँध्यारोमा पनि लाइट बाल्ने। अब त्यसै गरेर फेरि अब मेन खजाना गुदी चाहिँ अब ए यहाँ ब्याट्री पनि रहेछ नि त, ब्याट्री पनि रहेछ, एक्स्ट्रा ब्याट्री होला यो गोप्रोको कि एउटै मात्रै हुन्छ त्यो थाहा भएन। यो ब्याट्री यो पनि कताबाट छिराउनु पर्ने कताबाट हुनुपर्ने। I'm so sorry, यो सबै सेटअप गर्नु चाहिँ मैले फेरि तल मेरो भाइलाई पनि लगाउनु पर्छ होइन। अब यसको बारेमा विस्तृत जानकारी चाहिँ उसले बिचरा उसले पनि युट्युबमा हेरी हेरी गर्छ है। मेरो सानो सानो कुराहरू पनि नजानेको कुराहरू। अब स्पेसल माल भनेको चाहिँ यहाँ रहेछ है साथीहरू। इट्टा जत्रो फोन बोक्ने मान्छेले होइन अब यत्रो गोप्रो बोक्दा चाहिँ ल अब अनबक्सिङ पनि गर्दैछु मैले साथीहरू है। बबालै छ है, छोप्नु पर्दैन।
छोपिहाल्नु, धुलो लाग्छ। छोप्नु न।
ए हो धुलो लाग्छ, सोसरी सासूको छोरीलाई ल यो पनि छोपिदिएँ होइन। अनि यतापट्टि चाहिँ यो अगाडिको क्यामेरा होला क्या, दुईपट्टि नै हुन्छ गोप्रोको चाहिँ। अब यो पनि भोलि म भाइलाई नै सबै गर्नु लाउने हो। ए यतापट्टि चाहिँ ट्याक्क यो चाहिँ लेन्स होला होइन। अब यसको लेन्सहरू पनि हुन्छ जस्तो लाग्छ, कता कता हुन्छ के के हुन्छ केही थाहा छैन झन् चाहिँ है। आमामा यहाँभित्र पनि रहेछ नि त गुदीहरू त गङ्गा किराँती। ए यहाँ रहेछ, ए यहाँभित्र रहेछ। आम
सुजनको दिमागले काम गर्छ।
काम गर्दैन अहिले, गर्दैन काम है मेरो दिमागले। नट बोल्टहरू त यहाँ रहेछ। ओ my God, so sorry, भित्र रहेछ नि त खजनाहरू त। आमामा यो सेटअप गर्नेहरू यिनीहरू नै होला। यसको यो टाउको साउको कता कता लगाउनु पर्ने होइन, युट्युबमा हेरेर गरौँला त्यो चाहिँ है। ओ my God, यो माइकको हेलो हेलो गर्ने पनि यहीँ नै हुँदो रहेछ है। यही गोप्रोमा लाउने ट्याक्क हरेक कुरा रहेछ नि त। ए यो अब यता कता छिराउनु पर्ने होला यो पनि होइन, थाहा छैन। ल ठिकै छ साथीहरू, हजुरहरूलाई मैले अलिकति अब सरसर्ती देखाइदिएँ है। अब यसको विस्तृत जानकारी चाहिँ अब भोलि मेरो भाइले युट्युबमा हेर्दै उसले देखाउँछ होइन, कता कता कताको नट कता छ, कता कता पुगेको छ त्यो पनि थाहा छैन। ठिकै छ। अब हजुरहरूलाई मैले यो अनबक्सिङ गरेर देखाइदिएँ है। गोप्रो हिरो 13 बबाल चमाचम ब्युटिफुल लभली सुपर हिट पनि हुन्छ होला मेरो विचारमा है। आम्मामा, यो कहिले सिक्नुपर्ने कहिले चलाउनु होइन। अब यो सँगसँगै फेरि अब ल्यापटप पनि चलाउनु सिक्नुपर्ने होला, फेरि ल्यापटपबाट भिडियोहरू पनि एडिट गर्नुपर्छ है होला कि अब मोबाइलबाट पनि लगाएर फेरि मोबाइलबाट पनि एडिट गर्नु सकिन्छ कि त्यो चाहिँ मलाई थाहा छैन होइन। साथीहरूलाई थाहा छ भने यसो कमेन्ट पनि कुदाइदिनु होला है। अब गोप्रोबाट पनि भिडियो खिचेको चाहिँ टिकटक के भन्छ मोबाइलमा सारेर भिडियो गर्नु मिल्छ भने हजुरहरूले यसो सिकाइदिनु होला। अब म त लाडागाडा मान्छेलाई त थाहा पनि हुँदैन। यो पनि यहीँ राखौँ, अब भोलि नै लगेर अविनाश भाइलाई देखाएर चाहिँ सेटअप गर्न लगाउने यो है। अब यो चाहिँ गोप्रोको फुल प्याकेजै रहेछ है, खुसी लाग्यो। अब ए ब्याट्री त्यहीँभित्र हुन्छ कि हुँदैन हौ, अर्को हेरिएन, डबल ब्याट्री हुन्छ कि सिङ्गल ब्याट्री हुन्छ। अब यो डिजेआईको माइक हजुरहरूलाई फेरि देखाउँछु होइन। यो पनि फेरि ठ्याक्क कुरामा कुरा आउँदाखेरि तपाईँ टिकटकमै कुरा भएको लाइभ बस्दाखेरि नै उहाँहरूले नै सोध्नुभयो साथीहरू मेरो भ्युवर्सहरूले नै, अनि कस्तो अचेल त आवाज तपाईँको कस्तो कस्तो आउँछ त भन्नुभयो है। अलिक कडा कडा पनि बोल्छु, अलिक साह्रो चर्को स्वरले पनि बोल्छु। अनि कस्तो कस्तो आउँछ भनेपछि के कुन माइक युज गर्नुहुन्छ भन्दा चाहिँ मैले अब यो प्लेटिनमको युज गर्छु भनेको थिएँ। त्यो चेन्ज गर्ने बेला भएको छ तपाईँले भन्दा ठ्याक्क डलर भाइले चाहिँ सुनिरहेको रहेछ मेरो लाइफमा। डलर भाइ पनि माथि आएर एकछिन तान्नु दाइ भने माथि तानेको, एकछिन म बाहिर गएर आउँछु मलाई नझार्ने भनेको त ठ्याक्क भाइले त चमाचम ब्युटिफुल दाजु यो हो भनेर देखाएर त भ्ल्याक्क यो पनि किनिदियो होइन। एकदम खुसी लाग्यो मलाई पनि। अब हर्षले अब मेरो त खुसीको सीमै थिएन क्या साथीहरू, अब चमाचम तरिकाले है। अब यो डिजेआईको माइक पनि म हजुरहरूलाई अनबक्सिङ गरेर देखाउँदैछु। Oh my God, सो सरी, बबालै हुँदो रहेछ। यसको पनि पुरै बक्सै हुँदो रहेछ होइन। अब यसको पनि किताबहरू यहाँ पढ्नुपर्ने होला। अब हाम्रो त्यो अरू माइकको चाहिँ 15 मिटर मात्रै हुन्छ भने यसको चाहिँ अब कति मिटरसम्म हुन्छ त्यो पनि मलाई थाहा छैन। अब के हो यो चाहिँ हो, कफीमा खाने, कफीमा खाने सुगर जस्तो छ त नि सबै।
बिहान
ल अरे हो, यस्तो पनि रहेछ त हौ। यो चाहिँ के हो है, यो पनि हेरौँ पहिले एक नम्बरमा के हो यो। ओहो, रुवा पो रहेछ त, रुवा पुरा।
रुवा त्यहाँ राखेर पछाडि
अँ त्यही त भनेको त त्यस्तो रहेछ यो। ल यो भइहाल्यो।
दामी दामी।
अँ दामी छ यो पनि होइन। यस्तो यस्तो देख्दा चाहिँ पुरा ठुल्ठुलो युट्युब च्यानल पत्रकारहरूले पत्रे साथीभाइहरूले बोक्ने माइक जस्तो लाग्छ कि यो
यो देखेर म पनि बोलौँ बोलौँ लाग्नु थालेँ।
होइन, तिमीलाई पनि पाउँछौ होइन, तिमीलाई पनि म प्र्याक्टिस दिन्छु होइन, तिमीलाई पनि ठुलो युट्युब नै बनाउँछु। ल अब त्यसै गरेर अब प्याक क्या मेन खजाना चाहिँ यो है साथीहरू। अब म हजुरहरूलाई यो पनि अनबक्सिङ गरेर देखाउँछु होइन। अब यसको त कता थिच्नु पर्ने हो, ए यहाँ सिल प्याकै हुँदो रहेछ नि त, यो पनि सिल प्याकै हुँदो रहेछ। ल यो मैले सिल प्याक पनि खोलेँ है। अब टक्क यसो अब कस्तो दामी यार, कति मजाले लक पनि लाग्दो रहेछ क्या। त्यो त भनेपछि त मैले झोलै पो बोक्नु पर्ने रहेछ त। अब त आमामा ल गङ्गा किरा दियो, छुने बित्तिकै त पुरै झ्यालक झिलिक बत्ती बल्यो त, पड्किँदै क्या हो।
चार्ज हुँदो रहेछ क्या त्यो
अँ यी चार्ज हुने रहेछ। आमामा ल माइकहरू अब यसको फिचर्सबारे पनि मलाई त्यति थाहा चाहिँ छैन होइन। आमा बब्बालै हुँदो रहेछ बब्बाल साथीहरू, यो त कस्तो हेभी पनि होइन, यो त दामी पनि हुन्छ होला। अब यसको बारेमा चाहिँ अब भोलि म मजाले स्टडी गर्छु होइन। ब्याट्रीहरू पनि होइन, अब माल भनेको मालै हो साथीहरू होइन। त्यही पनि अब युएसबाट आएको भनेपछि त अमेरिकाबाट आएको जुनसुकै खजनाहरू पनि बबाले चमाचम नै हुन्छ। अब यो चाहिँ डुवेल क्यामेरा हो। अब अरूमा चाहिँ यो खालको फिचर्सहरू हुँदैन। यहाँ चाहिँ सानो खालको त्यो उयो लाउने पनि रहेछ, प्वाल यता पनि छ यतापट्टि पनि छ होइन। टाइप सी पनि लाग्ने होला, राउन्डवाला पनि लाग्ने होला, अथवा यो कुनै क्यामेरामा लाउने ज्याक पनि होला होइन। एकदम दामी लाग्यो है। अब यसको यो चाहिँ मेन यो चाहिँ के पो हो यो मैले पनि बिर्सेँ हौ, यो केमा बोक्ने पो हो भन्दा त्यो क्यामेरा, ए यसको एन्टिना पो त, यो त एन्टिना होला हौ, यो त एन्टिना जस्तै लाग्यो यो क्या गङ्गा किराँती जस्तो हाम्रो त्यो माइकको यस्तो मोबाइलमा छिराउँछौँ नि त्यस्तै होला यो चाहिँ ठुलो। तर अब यो चाहिँ घटाउने बढाउने दुनियाँ थोक छ झन् चाहिँ होइन। अब यसको फिचर्सको बारेमा पनि मलाई थाहा छैन, म पनि अब लाटागाडा अघि भनिसकेँ मैले हजुरहरूलाई नि, अघि त के सधैँ नै भन्छु। अब यसमा चाहिँ गङ्गा किराँतीले पनि काम लाग्ने रहेछ। ए यो अब चुम्बकै चुम्बक हुँदो रहेछ गङ्गा यो जस्तो यो तिम्रो आइफोनमा हुन्छ नि त। अब यो एक्स म्याक्सहरू भनेको त 10 एक्स म्याक्स भनेको त डाइनोसरकै पालाको फोन हो होइन, आइफोन आइफोन नि होइन, हो त्यस्तोमा पनि युज हुने रहेछ क्या यो चाहिँ ठ्याक्क होइन। अब हाम्रो अहिलेको लेटेस्ट भर्सनको लागि चाहिँ यो टाइप सी हो होइन। टाइप सी भनेको त अब तिमीलाई थाहा छँदैछ, मेरो आइफोन 16 प्रो म्याक्स 15देखि माथि हुन्छ कि 16देखि माथि मात्रै हुन्छ। यो पनि रहेछ। ल गङ्गा किराँतीले पनि कहिलेकाहीँ यसो अब भ्लग स्लग बनाउनु पऱ्यो भने यो माइक युज गर्दा हुने रहेछ।
अब भ्लग चाहिँ होइन, मुकबाङ गर्नु।
ल औ होइन युज हुने रहेछ होइन, तिमीलाई पनि हुने रहेछ। तर अब यसको सम्पूर्ण डिटेलहरू चाहिँ अब मलाई पनि आमा कस्तो पावरले हुँदो रहेछ चुम्बक पनि मलाई थाहा हुँदैन। म भाइलाई नै अब सोध्छु होइन, आमा कस्तो गरौँ, कति वेट छ, उचाल त गङ्गा अलिकति, आमा उचाल त उचाल त हेर त, आमा कस्तो गरौँ हौ नि, बबालै हुन्छ होला।
ल अलिकति उचालिहाल्छु।
कहिले नदेखाउ न हौ, डिजिआईको भन्ने बित्तिकै सबै साथीहरूलाई थाहा हुन्छ त, देखाउनुपर्छ तिमीले त्यहाँनिर थाहा पाइसक्नुभयो त होइन साथीहरू। चमाचम नै छ,
खुसीले चाहिँ नि।
चमाचम नै छ है। ल अब यसलाई मैले फेरि आफ्नै स्थानमा यसलाई राखेँ होइन। हाम्रो माइक चाहिँ यत्रो छ कि त्यो हलुका छ, यो चाहिँ हलुका पनि छ होइन, माइक हामीले यहाँ राखेको छौँ होइन, बोलेको पनि सुन्नु पऱ्यो फेरि। तर जस दामी लाग्यो, बबाल चमाचम नै छ। अब यहाँ चाहिँ के छ त भन्ने कुरा हो होइन, यहाँको पनि खजाना देखाउँछु है, एकदम राम्रो यो पनि है, त्यो पनि एकदम राम्रो बबाल चमाचम। अब यसलाई प्याक गर्नु पर्यो, अब भोलि हाम्रो भाइलाई लगेर देखाउनु पर्छ। अब
नहुन्छ है त्यो यता राख्नु।
अब यो चाहिँ फेरि अब अघि भयो रेमी मार्टिन, अब भाउजूको लागि भन्थ्यो स्पेसल होइन। अब हेरौँ के छ भाउजूको लागि चाहिँ यो चमाचम हेरौँ होइन। आम्मा,
कस्तो दामी यार, खोल्छु
सासूको छोरी प्लस अब सासूको छोरीको टिम नागिन ग्रुप, 20 बिनाको नागिनहरूलाई चाहिँ घिचाउनु दाजु भनेर यो चाहिँ ल्याइदिएको होइन।
होइन, यो जडे नि भयो क्या,
अब जडोइनी भन्दा पनि यस्तो क्या माया गरेर ल्याइदिएको कुरा हो होइन। अब किनभने अब भाउजूहरूलाई तपाईँले जहिले यसरी खुवाउनु लानुहुन्छ, कता कता लानुहुन्छ, अब साथीहरूले सघाउँछ भाउजूलाई मासुको अचार बनाउनु भनेर पनि भाइले पहिलोचोटि मलाई सोधेको थियो भाइले, अब भाउजूले खानुहुन्छ कि हुन्न भनेर सोधेको पनि छ भाइले।
दामी लागिरहेछ नि
अब मैले चाहिँ त्यति सुरुचोटिमा चाहिँ अप्ठ्यारो लागेर लाज लागेर खानुहुन्न पनि भनेको थिएँ होइन। तर भ्लगहरूमा कतिवटा भ्लगहरूमा देखेको पनि थियो होला। पछि चाहिँ मलाई भाइसँग बोल्दै जाँदा चाहिँ अलिअलि खान्छ भनेको थिएँ, भाइले ल्याइदिनु भएको रहेछ होइन भाउजूहरूलाई, अनि उसको टिमलाई नै ल्याइदिएको रहेछ।
धेरै धेरै धन्यवाद।
धन्यवाद मात्रै दिन्छौ।
दिनु त धेरै मान्छु, तपाईँ दिनु खुसी लाग्यो, लाज पनि लाग्यो।
अब लजाउनु पर्दैन होइन, मायाको
तर यो खोले राम्रो क्या, म सजाएर राख्नु, म एकदम सजाएर राख्छु यसलाई,
यसलाई होइन यसको ल ठिक छ। गङ्गा किराँती होइन, खोल त यसको बोतल चाहिँ राम्रो क्या, खोलभन्दा पनि बोतल राम्रो नि।
खाए पनि खोल्छु राख्छु। बोतल भन्नु खोजेको
अनि त्यो त बोतल चाहिँ राम्रो, क्यामेरा नहल्लाउ न हौ, ठ्याक्क स्ट्यान्डमा राखेर गङ्गा किराँती यार।
खुट्टा काट्दै गरिसक्यो।
अब पकाउन तिमीले त समाउने दिन गयो क्या, अब यो बनाउँछु कि बनाइसकेपछि त्यहाँदेखि त बाबाले हुन्छ। अब यो अब तिमीले देख्दाखेरि पनि होइन, तिम्रो साथीहरूको अगाडि पनि अझ मैले यो अनबक्सिङ गर्नु खोजेको थिएँ। अब तिम्रो साथीहरूको पनि थुतुनामा पानी त आउँछ होला यो देखिसकेपछि होइन। अब यसलाई पनि खोल्ने समय आउँछ होइन, यसको पनि दिन आउँछ। ठ्याक्क त्यो दिन आउँदा चाहिँ म यसलाई पनि अब अनबक्सिङ गर्छु होइन। सासूको छोरीको अल टिमलाई नै हाम्रो 17 सिटी हेलिकप्टरमा लगेर यसलाई चाहिँ म यसको पनि ह्याप्पी बर्थडे अनबक्सिङ गर्छु होइन। तर यो भनेको तिमीहरूले अब त्यति धेरै चाहिँ होइन क्या, अलिअलि सुँग्नु मात्रै कि डल्लै लिएर आउनुपर्छ। यहाँ पाहुनाहरू आउँदा यसो देखाउनुको लागि लाने हो भन्ने, बरु होइन अरू खुवाउने, यो चाहिँ नखाउने, सुँगाउने मात्रै गङ्गा किराँती, बुझ्यौ?
ओके,
ल साथीहरू, अब यति भन्दा चाहिँ अब जे होस्, मैले सोचेकै थिइनँ क्या यति धेरै साथ सपोर्ट माया होइन।
माने
अब मैले भ्लग स्टार्ट गरेको पनि धेरै भएको छैन, एक वर्ष पनि भएको छैन मैले भ्लग स्टार्ट गरेको।
यति छोटो समयमा है,
तर यति थोरै समयमा यति धेरै सब्सक्राइबर, मेरो फ्यानहरू होइन हुनुहुन्छ भनेर मैले सोचेको थिइनँ।
मलाई त आशा आउनु आँट्यो।
हिजो अस्तिको दिन पनि आउनुभएको थियो हाम्रो भुटनिस दाजुहरू, युएसबाटै आउनुभएको थियो, खेम दाईले पठाउनु भएको अरे, उहाँलाई पनि एकदम बिग रेस्पेक्ट, धेरै धेरै धन्यवाद। अनि युकेबाट हाम्रो टिका प्रसाद राई दाईले पनि लाटागाडा फेस हाउसलाई माया गरेर मासुको अचार एकैचोटि 24 केजी अर्डर गरिदिनु भयो, उहाँलाई पनि एकदम बिग रेस्पेक्ट भन्न चाहन्छु। अनि त्यसै गरेर हाम्रो ठुल दाई बबी लुङ्गालाई पनि नर्वेबाट होइन 6 महिना रात पर्ने 6 महिना दिन हुने त्यति धेरै टाढा टाढाबाट पनि माया गरिदिनु भयो है। र साउदी, कतार, मलेसिया, संसारको जुनसुकै कुनामा बस्ने सम्पूर्ण नेपाली साथीभाइहरूलाई है म सुशान्त किराँतीको तर्फबाट एकदम माया है, नमस्कार है। अब तपाईँहरूको साथ सपोर्टले गर्दा पनि म यहाँसम्म आएको छु होइन। अब प्रत्येक भ्लगहरूमा हजुरहरूलाई पनि भन्छु साथ सपोर्ट चाहिँ दिनु होला। हजुरहरूले जति मलाई हौसला बढाइदिनुहुन्छ म त्यति नै मलाई यो एनर्जी आउँछ होइन, भ्लगहरू बनाउने, राम्रो राम्रो भ्लग बनाएर देखाउने एनर्जीहरू पनि आउँछ। अब भोलिको दिनमा पनि अझै राम्रो राम्रो अब भ्लगहरू बनाएर हजुरहरूलाई इन्टरटेनमेन्ट दिने सक्दो प्रयास गर्छु है। अब मलाई चाहिँ हुन त टिभी नै लाग्ला जस्तो पनि भएको छ। अब मैले एडिट गर्ने मान्छे पनि खोज्ने बेला भएको छ, किनभने अब एडिट गर्नु पनि म त्यति भ्याउँदिनँ होइन। राति अब 10 11 12 1 बजीसम्म लाएर पनि कहिलेकाहीँ भिडियोहरू एडिट गर्नुपर्ने हुन्छ, यता व्यापार व्यवसाय पनि हेर्नुपर्ने हुन्छ, धेरै गाह्रो छ, गाह्रै हुन्छ मलाई पनि होइन। तर जे होस् हजुरहरूको साथ सपोर्टले गर्दा हामी यहाँसम्म आएको छौँ। म लगायत अब मेरो लाटागाडा फ्रेस हाउसको टिम अनि सासूको छोरीको टिमले पनि एकदम माया गरेको छ हजुरहरूलाई होइन। हजुरहरूको साथ सपोर्टको धेरै आश पनि गर्छौँ हामी। यति भन्दै चाहिँ फेरि पनि हाम्रो डलर ब्रदरलाई बिग रेस्पेक्ट, बिग लभ होइन, धेरै धेरै माया छ है। अब भाइ 1 मन्थको लागि पनि आउनुभएको रहेछ, एक दिन बुहारी फ्यामिलीसँग पनि हामीले अब आउनु है भनेर उहाँलाई भन्नु चाहिँ भनेको छौँ। आज पनि थोरै समय लिएर मात्रै आउनुभएको थियो उहाँ। उहाँले चाहिँ अब होइन भिडियोमा नआउने दाजु, बरु मेरो फोटो राखेर भए पनि बनाउनुहुन्छ भने बनाउनुहोस् भन्ने खालको कुरा पनि गर्नुभयो। पर्दैन पनि भन्दै हुनुहुन्छ, तर अब यति धेरै माया गर्ने मान्छेहरूको त हामीले भ्लग त बनाउनै पर्छ होइन। त्यो भएर पनि आज अब हजुरहरूलाई के कस्तो लाग्छ मेरो भ्लगहरू होइन, र मलाई अब यो बारे पनि त्यति ज्ञान पनि थाहा छैन, हजुरहरूलाई थाहा छ भने पनि अलिअलि कमेन्ट पनि कुदाइदिनु होला होइन, कमेन्ट मार्फत पनि भनिदिनु होला भन्दै अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम। सासूको छोरीहरूले पनि उसको टिमले पनि हेर्छ होला, अब यो कुकुरो मुख चाहिँ कहिले घिच्ने गरेर। तर I'm so sorry, तिमीहरूलाई चाहिँ सुँगाउने मात्रै केटी हो।